दर्शक नमस्कार। बझाङ जिल्ला बुंगल नगरपालिका वार्ड नम्बर 8 बाटुली सुन्जन भवानी समिति सो सुन्जन भवानी प्रवासी ग्रुप, म दलबहादुर, सुन्जन भवानी प्रवासी ग्रुपको सल्लाहकार, हाल केरलाबाट। म एउटा जानकारी लिएर आएको छु। मेरो युट्युब च्यानललाई @DalBahadur4411 view च्यानललाई सब्सक्राइब गरिदिनु, बेल आइकनलाई दबाउन नभुल्नुहोला और साथ सपोर्ट गरिदिनु होला। हामी अहिले नेपालको वातावरण देख्दाखेरि एकदमै दुःख लाग्छ। अहिले यस्तो अवस्था आयो कि हामीले खुद आफैले प्रश्न गरेर त्यसको उत्तर पनि आफैले खोज्ने परिस्थिति आएको छ। किनभने अहिले नेपालमा हामी सबै मान्छे सही भनेका छौँ। हर पार्टी, धेरै पार्टी खोलिसक्यो नेपालमा, पार्टी पनि सही, संस्था खोल्यो सही, ट्रस्ट खोल्यो सही, धर्मको नाममा लडाइँ झगडा गरिराखेका छन्, त्यो पनि सही, हर चिजमा सही, बैंक खोल्यो सही, मेन पावर खोल्यो सही, चेलीबेटीलाई विदेशतिर पठाउँदो लागे त्यो सही। हामी जति पनि जनताहरू इन्डिया कुरिराखेका छौँ, 7-8 महिनाको गर्भिणी आइमाई लिएर इन्डिया आएका छौँ, 1-1.5 महिनाको बच्चा बोकेर इन्डिया आएका छौँ, कोही बुढापाका पनि इन्डिया आएका छन्, बालबच्चा इन्डिया आएका छन्। यहाँ त घरमा बुढापाका मान्छे छोडेर, आमा बुबा छोडेर, यहाँ त गर्भिणी आइमाई छोडेर, यहाँ त सानसाना बालबच्चा छोडेर इन्डिया, घरका मान्छे इन्डिया भागेका छौँ। सबै सही, जो पनि पार्टी आयो सही, ब्याङ्किङ खोल्यो सही, सहकारी खोल्यो सही, मेन पावर खोल्यो सही, जम्मै सही भन्छौँ हामी, जम्मै नेपाली जनता सही। त गलत यहाँ को छ? नेपालको परिस्थिति यति डामाडोल भयो किन? 2050-51 सालदेखि हाम्रो देश एकदमै दलदलमा फसिराखेको छ भने यो किन बिग्रियो? वीर गोर्खाली भनेर चिनिने देश, भक्ति थापाले, बलभद्र कुँवरले ब्रिटिससित लडेको देश, एसियान प्रान्तमा सबभन्दा पुरानो देश, नाम चलेको देश, जस्तो कि मतलब कि विश्वमा अहिले डेट भन्छन्, इङ्ग्लिस तारिक चल्छ, डेट अहिले हाम्रो नेपालमा मिति चल्छ। सम्वत 2082 साल चलिया छ भने अहिले विश्वमा 2025 साल चली, 26 साल चालु भइहाल्यो भने हाम्रो जो मितिहरू विक्रम सम्वतले चल्ने मिति अलग छ। हाम्रो वीर गोर्खाली भन्ने देश एउटा शक्तिशाली देशलाई अहिले विश्वमा फ्रडमा गण्यो। हिरो बनेको देशलाई हामीले जिरोमा पुगायौँ। त यसको गल्ती कसको थियो त त्यहाँ? हामी सबै सही हौँ भने गलत कहाँ भयो? यो प्रश्न खुद आफ्नो छातीमा हात राखेर हामी नेपाली जनताले यसको बारे एउटा नलेज सिकौँ त, यसको चाहिने गहिरो तालले हेरौँ त, यसको अनुसन्धान गरौँ। हामी लजिक हिसाबले सोच्ने हो भने यहाँ गलत कसको रहेछ? हामी सबै नेपाली जनता एकदमै सही छौँ, हर चिज सही हो भने हाम्रो नेपाली जनताको लागि नेपालमा कमी छैन। मैले जाने अनुसार यति सम्पत्ति छ हाम्रो देशमा, यो बुझौँ त, यसको जडतिर हेरौँ त। हामी खुद आफैले प्रश्न गरेर आफैले यसको उत्तर खोज्नु जरुरी छ। अहिले कसैको भरोसा र कसैको पार्टी र कसै धर्मको पछाडि लागेर हामी त्यसको पछि जिन्दाबाद जिन्दाबाद गर्न नजाउँ। पहिले हाम्रो देश जिन्दा रहनु पर्यो, हामी जिन्दा रहनु पर्यो, अनि हामी जिन्दाबाद गर्न जाउँ। त्यत्तिकै भरमा चाहिने धर्मको नाममा, पार्टीको नाममा लडाइँ नगरौँ, फाइट नगरौँ। हामी नेपाली जनता यो अहिले युवा केटाहरूले यो सिक्नु जरुरी छ कि के कारणले हाम्रो देश एउटा बिगड्यो, हाम्रो देशको परिस्थिति बिगड्यो।
त्यसलाई सपाट्ने कसरी, यसलाई सुधार ल्याउने कसरी भन्ने यो ज्ञान ल्याउनु जरुरी छ। Thank you, धन्यवाद।